हेलो नमस्ते, स्वागत छ आजको मेरो भिडियोमा तपाईहरुलाई। आज चाहिँ म उपस्थित भइसकेको छु यो भोटखोला 4 बरुणमा आइपुगेको छु। आज यहाँनिरको केही दृश्यहरू म तपाईहरुलाई देखाउन गइरहेको छु। आज यहाँनिर यो बरुण खोला चाहिँ पानी परेर बढेको अवस्थाहरू म तपाईहरुलाई देखाउने छु। हाम्रो भिडियोलाई हेर्नुहोस्, तपाईहरुले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। तर अहिले यति बेला चाहिँ यहाँ बढेको छैन। म अब तपाईहरुलाई बाढी पहिरो आएको बेलाको अवस्था म तपाईहरुलाई देखाउने छु। यो चाहिँ बरुण खोला रहेको छ। बरुण र अरुण जुन चाहिँ भेट हुने ठाउँ यहाँदेखि तल हामीले देखिरहेको छौँ, त्यो चाहिँ अरुण खोला है। यहाँदेखि तल तेर्सो बगिरहेको चाहिँ अरुण, त्यो चाहिँ बरुण है। यो आज चाहिँ पानी एकदमै परिरहेको अवस्था छ। अनि पानी परेको अवस्थामा चाहिँ अरुण यो बरुण आज चाहिँ सबैभन्दा धेरै ठुलो पानी बढेको छ। अनि यसरी म तपाईँहरूलाई एकदमै देखाइरहेको छु साथीहरू। अनि यो माथिदेखि आइरहेको छ, यति धेरै पानी खालहरू बढेर आइरहेको छ। यति साह्रो पानी बढेको छ है साथीहरू। यो ठाउँ चाहिँ भोटखोला 4 रहेको छ। भोटखोला गाउँपालिका 4 बरुण स्थित, जुन चाहिँ यहाँनिर चाहिँ बरुण मेला पनि लाग्ने गर्दछन्। आज चाहिँ यहाँनिर पानी परेर एकदमै ठुलो पानी परिरहेको छ र यो खोला पनि एकदमै बढेर आएको छन्। आज नै अहिले नै यो खोला यति धेरै बढेर आएको छ है साथीहरू। हेलो साथीहरू, यो चाहिँ अरुण र बरुणको मिलन हुने ठाउँ हो। यहाँ चाहिँ यसरी पानी आज बढेर यति साह्रो परिरहेको छ, पानी परेको छ। पानी बढेर एकदमै खतरा तरिकाले पानी परिरहेको छ साथीहरू। यो चाहिँ बरुण खोला है साथीहरू, बरुण खोला है साथीहरू। अरुण बरुण भेट हुने ठाउँ है यो। भोटखोला 4 अथवा भोटखोला गाउँपालिकामा रहेको यो ठाउँ हो साथीहरू। तपाईँहरूलाई मैले चाहिँ भोटखोलाको ठाउँ रहेको छ। भ्लग भिडियोमा स्वागत छ आजको मेरो भ्लगमा तपाईँहरूलाई। एकदमै पानी परिरहेको अवस्था छ साथीहरू। एकदमै पानी पर्ने अवस्था छ, पानी परिरहेको छ साथीहरू यति बेला। यस्तै छ साथीहरू।
पानी पर्ने अवस्था छ साथीहरू। यो बरुण खोला कति साह्रो बढेको भन्ने कुरो म तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। यो चाहिँ बरुण खोला यसरी बढेको छ है साथीहरू। हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धन्यवाद। यसरी नै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हाम्रो भिडियोलाई गर्न सक्नुहुनेछ साथीहरू। यति बेला हामी भोटखोला 4 स्थित रहेको छ बरुणमा आइपुगेको छौँ। यो रहेको छ बरुणको पुल। भोटखोलाको दृश्यहरू चाहिँ यस्तो सुन्दर रमाइलो रहेको छ।